Everyone, welcome to my channel. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु साथसाथै लाइक, कमेन्ट, सेयर पनि गर्न नबिर्सनु। म चाहिँ घर पोछा लगाएर नुहाएर बसेको छु। अब चाहिँ म खाना बनाउन जानुपर्छ अनि त्यसपछि रोटी बनाउनुपर्छ। त्यति बेलासम्म हेर्न नबिर्सिनु होला र लाइक, कमेन्ट, सेयर पनि गर्न नबिर्सिनु होला। अब चाहिँ म जान्छु। ला, कालो लाग्छ गाइज, कालो लाग्छ गाइज। चोरेखा भन्छ न मलाई अहिले फेरि कालो लाग्यो भने। तेल काट्दैछु। म चाहिँ रोटी बनाउने तेल तताउँदैछु। ल खतम, तेल पुग्यो, तेल पुग्यो। मेरो चाहिँ हाँको बोल्दैछ, तेल तात्दैछ गाइज। होइन, तास खेले पनि पढेको त भइगयो त, तासले के बिगार्छ? पढ्छन्, पढ्छन् तास अनि
के थाहा आज? कोला छ अरे त्यता, कोला।
धुवा हुआ गाइस, मेरे को धुवा हुआ। मेरो तेल तात्दैछ, म चाहिँ तेल तताएर रोटी पोल्छु। ए रिना, आइज।
आउन त घर जाने हो, यहाँ स्कुल जाने त खाता छ यहाँ।
कसको? आर्ट्स र छोड्न।
के घर लिप्न मन लाग्यो?
मैले आज ऊ रोटी
होइन, चढाइसक्यो होला त।
रोटी के अरे, मकै चढाएको अनि त्यही भएर।
के अरे?
रोटी चढाएको, त्यही भएर तेल तताएको छु। घर गएर आइहाल्छु।
म घर गएर आउँछु, त्यो पिठो मुछेर नि सजै।
यो तेल तातेर चिसो बनाएर अनि दाल पाक्छ, दाल पकाएर।
त्यो पिठो मुछेर उ गरिस्, म गएर आउँछु। मम्मी पर गएर?
मम्मी माथि तलमा हुनुहुन्छ। मम्मी तलमा हुनुहुन्छ। ए, सुन त, तरकारी के बनाछेस्?
के अरे?
तरकारी के बनाछेस्?
म त हिजोको तरकारी त त्यही खाइदिएँ।
बनाइने?
यहाँ पानीमा बारीमा को जान्छ त, त्यही भएर हिजोको त त्यही खाएँ।
दाल बसालेको छु, तरकारी बिना भात जाँदैन क्या, अनि त्यही भएर मैले तरकारी मागेको दिदीसँग। यति त गर्नु परेन। रिना। यहाँ छ हाम्रा तिनटा टेप रिकर्ड। बोलेको बोलै हुनुहुन्छ यहाँ तिनजना। कति पानी परिरहेको छ। प्यार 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 प्यार। म आएको दिनदेखि पानीको पानी, पानीको पानी छ। कालो फालेको छु ल। ऊ त्यो झुसुल किरा, झुसुल किरा कुलुक कुलुक गरेर म देखाइदिन्छु। अरे, किधर गयो अरे तँ? क्यामेरामा पानी परेछ है। देख्छु न भाइ। यो हो हाम्रो आपका बोट टन्नै हुनुहुन्छ। तर पानी हिलो पानीमा पानी आएको गाइस, रमाउनु।
सन्दीप भन्दा त बुढी जस्तो मान्छे।
राम्री छ सन्दीप भन्दा।
बुढो बुढो।
दाल भात। गाइस, दाल बसालेर म चाहिँ बाहिर पानीमा रमाउन गएँ। दाल त डढेको गन्ध आएको छ। ए, दाल कस्तो भएको छ भनेर हेर्न सक्नुहुनेछ। पानी सानी सुक्खा राम बबालै भयो जस्तो छ दाल त भाइ। देखिए दालको हालत, मार्ने भयो घरकाले। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा। कोही बात नै, यसलाई चाहिँ साइड लगाइदिन्छु। अब बाउलाई बाउजी मासु लिएर आऊ भन्नु पऱ्यो। गाइस, मेरो चाहिँ यहाँ रोटी भइसक्यो।
रोटी देखाएको।
म देखिन्छु त। अब यो रोटीलाई मैले यता सार्नुपर्ने हुन्छ। यो धेरै डढिसक्यो भाइ, मैले यति बनाइसकेको छु रोटी।
तेल नजिक तार मासु, तेल तार मासु।
यो ऊ भए जस्तो छ भाइ, धेरै ताते जस्तो छ, धेरै पाके जस्तो छ। यस्तो दामी भइरहेको छ है, देख्न सक्नुहुनेछ। ल त बाबु यस्तो खिच त, मलाई पनि देखा ल। यहाँ देखा, अब म दिइहाल्छु, अलि नजिक आएर फेरि दादा। बिहान नै आएर फुपू भएन र भएन र भन्छ अहिले। आउनु पानी परिरह, उताबाट बसेर खिच्दै।
तपाईँको दिमाग छ कि छैन र?
मेरो तेरा भन्दा त
बहुतै।
2-3 गुणा दिमाग वाली हुने।
छैन।
कसले भन्छ? म देखाएको छु नि। यो रोटी पनि देखाएँ, सबै देखाएँ, अलिकति पछाडि सबै फुल देखा। अच्छा लेकिन क्या बात। उठाइले त यताको फुलले निस्किसक्यो। रोटी रोटी रोटी।
चुल्हामा फालिदिनु के?
गाइस, मेरो घर जाने दिन आउँदैछ, त्यही भएर म रोटी बनाउँदैछु। मेरो घर जाने बेला आउँदैछ, मलाई माइतबाट लहर्दैछन्, त्यसैले म जान लागेको छु। यहाँ हाम्रो आगो बलिरहेको छ, धेरै आगो बल्यो भने डर छ, त्यसैले हामी चाहिँ दुईवटा मेरा, इधर मेरा दिदी है, उधर मेरा क्यामराम्यान है, यी मेरा क्यामराम्यान है।
ल हाँस्छ गधा तपाईँको नानी।
तपाईँ गर्दा नि हाँसो फेरि खतरा छ नि त। मम्मीले खानु भएको थियो मम्मीले
थोरै खानुभएको थियो।
त्यो मकै जिलो जस्तो देखिरहेको थिएँ मैले। त्यस्तो रपाएर पकाइदिए त थोरै अलिकति त्यो रपेर त्यो पाक्या जस्तो देखेको थिएन के, रपेको थियो। पछि त अगाडि ढुङ्ग्राले यसरी गरी गरी पड्काउँछ, पड्काएको नि मिठो हुन्छ र भने।
यस्तो कोइलामा मजा आउँछ नि मक्कै खान।
यहाँ हाम्रो मकै यो छिप्पेको रहेनछ नि, गुदिलो रहेछ, गुदिलो रहेछ।
यो त छिप्पे छैन, कोछीबाट पनि।
दादाले खोप्नु मान्दैन, दादाले कोपारेर खाइदिएको मैले।
मैले बिहान आरसलाई पोल्दैन, कोही दुधीला भएर त्यस्तै गरेर।
फाइनली साथीहरू, मेरो चाहिँ रोटी बनाएर सकिसक्यो, लास्ट यति हो। अब यसलाई निकाल्नु पर्छ।
फाइनली सकिसक्यो, देख्न सक्नुहुन्छ। अच्छा, तातो रहेछ तेरो बाजे। यो एउटा भरिएको छ अनि एउटा यो परात भरिएको छ, कति धेरै। इधर है हमारा क्यामराम्यान। यहाँ मेरो दाउरा छ, पानी परेर कति गान छ गाइज। सकिसक्यो। यहाँ चाहिँ मेरो लास्ट यति हो। अब निकाल्नुपर्छ यसलाई। लास्टमा चाहिँ एउटा रोटी राख्नुपर्छ अरे भनेको सुनेको थिएँ मैले। एउटा रोटी चाहिँ राखिदिनु पऱ्यो नि। लास्टको रोटी चाहिँ खाली उतार्नु हुँदैन रे भन्ने रोटी मैले यही राखिदिन्छु होइन। फाइनली सकियो। मैले चाहिँ यही मात्र राख्थेँ। यो गाइस, मेरो रोटी यति हो आजको। अरे मेरो क्यामेरामा क्या बस्दियो गाइस। म चाहिँ अहिले चाहिँ पानी अलिक बिदो भएको छ, सो त्यसैले म चाहिँ सयपत्री फुल आया लाउन जाँदैछु। यता देख्न सक्नुहुन्छ हाम्रो फुल कस्तो दामी भयो। थाहा छैन फेरि नाम के हो। मौसम पनि अहिले क्लियर भएको छ, राम्रो भएको छ। यहाँ फुल त लाउनु भयो, बट यो बाँसे बाँस बाटो लाउनु पर्ने हुनेछ, लाउनु पर्नेछ। मैले अलिअलि फुल लगाइदिनु पऱ्यो क्या। सो यो फुलको बिरुवा यो लाउनु पर्ने हुन्छ मैले। यो खल्नु त परिगयो नि होइन र, फुल त लाउनु पर्यो। अहिलेलाई चाहिँ म यति नै लगाउँछु। देख्न सक्नुहुन्छ मकाई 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 मकाई। अब चाहिँ म लाउन स्टार्ट गर्छु गाइस। म यो बाँस भएको ठाउँमा लाउनु पर्ने हुन्छ। आज मैले चाहिँ तल फुल लगाएर सकेर यहाँ पनि मैले फुल लगाइसकेँ। यिनी हुन्। किरा हेर न, किराले यस्तो टोक्यो नि मलाई। फाइनली मैले चाहिँ फुल लगाएर सकिसकेँ। यहाँ चाहिँ बहिनी नै बाबा लगाइसक्नु भएको रहेछ। बाबा लाग्यो, बहिनी लाग्यो, I don't know, मेरे को पता नहीं। मैले चाहिँ लगाएर सकिसकेँ। अब चाहिँ म राख्नुपर्छ। देखिए मैले गुन्नु लगाएको उल्टो लाग्छ। कतर कतर लक्ष्मी आएछ र मम्मी।
एमी एमी कस्तो भाँडामा राखेको हौ।
यो जा।
के होला?
घर आएपछि के के खान पाइन्छ भाइ, मिठा मिठा घरमै उब्जाएको खानु पाइन्छ क्या। बजारमा पाउनु त पाउँछ, पैसा हाल्नुपर्छ। घरमा फेरि ताजा खान पाइन्छ नि त।
यो पनि उहाँ पनि त ताजै हो गरेर पाकेर उ गरे नि। होइन।
कहिले कहिले राखेको हुन्छ नि त। यहाँ त बोटबाट टिप्दा बित्तिकै खान पाइन्छ।
उम्रेर
गयो, लगेर गयो क्या।
के के लयो? कहाँबाट?
कति हजारको बेच्नु भयो बाबा?
त्यही 6-7 हजार त भयो होला अब सब।
कति रुपियाँ किलो?
100 रुपियाँ।
धेरै सस्तो रहेछ त।
को हात ल्याउ न।
120 रुपियाँ। कुनै बाइकमा आएको थियो क्या, छैन भनिदियो। खै कहाँ कहाँ।
अब त
120 रुपियाँ किलो उहाँ छ बिहिबार। ल मैले अब पाँचवटा बनाएँ, तिमीले अब कति बनाउने?
मैले दुइटा त बनाएको।
मैले भर्खरै एउटा,
हेर त, हेर उम्रे, हेर त।
ल रोप।
जरा टेकेको छ जाने।
मैले बल्ल एउटा बनाउँदैछु। कपडा धुनु भनेर भिजाएको पानी परेको परेछ। अन्त घाम लाग्ला जस्तो भइरहेको थियो।
एकछिन त घाम पनि देखिएको छ अहिले।
मौसी धानको बोरा बोकेर मिलमा जाँदैछु। खुट्टा लड्क्यो भाइ मेरो त। म चाहिँ मिलमा आइसकेँ। म चाहिँ मिलमा आइसकेँ। पानी पर्यो। हाम्रो मिल देखाएको ल। पानी परिरहेको अब दगुर्नुपर्छ भाइ, पानी त पर्यो। राख्नुपर्छ। जम्ने पनि यहीँ राख्छु म। आज देखिए कितना बडा पानी पड़ रहा है। त्यहाँ चाहिँ हाम्रो माडा पोखाइदिएको छ। अच्छा, हट, यत्रो त्यस्तो नि हुन्छ र। अब कहाँ राख्ने होला यो बरै? मैं तो बहुत बड़ी प्रॉब्लम में हो गई।